अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित। अन्याय गर्ने छुट कसैलाई छैन, अन्याय गर्ने छुट कसैलाई छैन।
डोजर बोकेर आएर त्यसको त्यहाँको जनताको छातीमा डोजर हान्छु भनेर भन्दैन मैले त।
अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय जान्छौँ। पाइँदैन, सहर हाम्रो पनि हो, सहर हाम्रो पनि हो, सहर हाम्रो पनि हो, सहर हाम्रो पनि हो। उठिबास बन्द गर, जबरजस्ती उठिबास बन्द गर, बन्द गर। सुरक्षित बास अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। सुनिश्चित बास अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमिहीनको अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमिहीनको अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमि ऐन कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। भूमि ऐन कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सरकारको 91 बुँदाको कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सरकारको सार्वजनिक गरेको कार्यक्रम कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सरकारले सार्वजनिक गरेको कार्यक्रमको कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सरकारले सार्वजनिक गरेको कार्यक्रमको कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। अन्याय गर्ने छुट कसैलाई छैन, अन्याय गर्ने छुट कसैलाई छैन, अन्याय गर्ने छुट कसैलाई छैन, अन्याय गर्ने छुट कसैलाई छैन। सुरक्षित बास अधिकार कार्यान्वयन गर, सुरक्षित बास अधिकार कार्यान्वयन गर। महिलाको अधिकार सुनिश्चित गर, महिलाको अधिकार सुनिश्चित गर। बास अधिकार ग्यारेन्टी गर, बास अधिकार ग्यारेन्टी गर। जबरजस्ती उठेबास गर्न पाइँदैन, जबरजस्ती उठेबास गर्न पाइँदैन, जबरजस्ती उठेबास गर्न पाइँदैन। सहर हाम्रो पनि हो, सहर हाम्रो पनि हो, सहर हाम्रो पनि हो। हामी अब हाम्रो कार्यक्रम थापाथलीसम्म जाने कार्यक्रम थियो, मण्डलासम्म गर्ने, माइती घरसम्म जाने। हामीले कारणवश हाम्रा साथीहरू बस्ती बस्तीमा रोकेका छन्। हाम्रा नेतृत्वलाई सोधपुछको लागि प्रहरीले नियन्त्रणमा लिएको छ। त्यो हिसाबले हामीले अलिकति कार्यक्रमको ढाँचा परिवर्तन गरेर अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय जान्छौँ र अर्को कार्यक्रम तय नभएसम्म यहाँहरूले पनि कृपया अन्यथा अरू के भन्छ अव्यवहारिक कुराहरू चाहिँ सार्वजनिक अथवा सूचना प्रसारण नगरिदिन हुन म अनुरोध पनि गर्छु।
थोरै प्रश्न जस्तो कि
रास्वपा कार्यालय जानु पऱ्यो,
एकैछिन
होइन, सुन्नु न, संयुक्त राष्ट्रिय र नेपाल महिला एकता समाजबाट हो र यहाँ आज हामीलाई सहयोग गर्नुहुने जेनजी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ।
सबैले।
एकदम उहाँहरूले हिजोदेखि हामीलाई सहयोग गर्नुभएको छ।
जस्तो कि यहाँ
आज यहाँ जेनजी अलायन्स, जेनजी सिमेन्ट, हाम्रो मनिका आउनु भएको छ, मनिकाजी आउनु भएको छ, लक्ष्मीजी आउनु भएको छ, आउनु भएको छ है। उहाँहरूलाई मैले अरू भनेर चाहेन, हृदयदेखि धन्यवाद दिन चाहन्छु, किन हामी अन्यायको विरुद्धमा सडकमा छौँ। यो हामीले दुईजना एकजनाको कुरै होइन, यो सरकार सबै राज्यको सरकारको विषय, उसले कार्यान्वयन गर्दा हामीले जनताले चाहिँ सबै कुरा कार्यान्वयन गर्नुपर्ने सरकारको जिम्मेवारी के त? सरकारले गर्नुपर्छ पर्दैन?
जस्तो कि सरकारले हटाउने भनेपछि तपाईँहरू आफै सामान सार्दै हुनुहुन्छ, कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ?
त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
भने यहाँको धेरैले अहिले
तपाईँले जुन कुरा देख्नु भएको छ, देखाउनु भएको छ, जुन कुरा हेर्नु भएको छ नि, त्यो कुराहरू हामीले सामान सार्नेको लागि लडेका होइनौँ, जानेको लागि लडेका होइनौँ। जो यहाँ बसेका छन् सामान पनि लान सक्दैन, सडकमा गएर बस्न सक्दैन, कोठामा गएर बस्न सक्दैन, घर छैन भने मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भने त्यो हो। त्यो हिसाबले हामीले सामान सार्नेको लागि लडेको होइन।
अब डोजर भोलि चल्दैछ, तपाईँ रोक्न सक्नुहुन्छ?
तपाईँहरू क्लियर हुनुहोस्, त्यो भोलि देखिन्छ, आज होइन, भोलि आउनुहोस्, भोलि त्यो भोलि देखिन्छ।
के गर्नुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? अबको के छ कदमहरू?
अब त्यो अहिले चाहिँ अब निर्णय भइसकेको छैन होइन, भएर पनि त्यो कार्यक्रम त कार्यान्वयनबाट देखिन्छ है।
अब रास्वपा कार्यालय।
हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, साउन्ड चेक, हेलो हेलो।
होइन त्यो समानुपातिक समावेशी आदि सबै होइन त्यो, तर जनताले बुझ्दैन। म त धेरै भन्न मन चाहेन, यहाँ स्वरै सुक्यो मेरो, होइन धेरै अब बुझ्नुपर्ने हो क्या। हेर्नुहोस् त, यहाँ अस्तिसम्म यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्न आउँछु भनेर भन्यो, भोट नपाइन्जेल, तर भोट पाएपछि सुकुम्बासी बस्तीमा त्यहाँको जनतालाई म डोजर बोकेर आएर त्यसको त्यहाँको जनताको छातीमा डोजर हान्छु भनेर भन्दिनँ मैले त, होइन हो। त्यसैले कुरा बुझ्नु पर्यो। अब बाँकी कुरा त्यस्तै हो, बालेन शाह ब्याक हुने, रिटर्न हुने, ब्याक हुने होइन, पछाडि हट्ने।
मङ्गलजी, हामीले यो यताका सुकुम्बासीसँग पनि कुरा गऱ्यौँ, उहाँहरूले के भन्दैछ भने अहिलेको सरकारभन्दा पुरानै दल राम्रो थियो हाम्रो लागि भन्ने, यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँले?
जनता त मैले कहिले कहिले बोलेको ऊ हेर्नु भएको छैन नि, जनतालाई म त्यति भन्दैन क्या, बिचरा गरिबी छ, अभाव छ, जहाँ फाइदा भयो त्यही भोट हालिदिन्छ। मैले पटक पटक भनेको छु नि सर, मैले पटक पटक भनेको सत्य कुरा भनिदिएको, तर मान्छेले विश्वास गर्दैन मलाई, हो नि। अब हाल्थ्यो फेरि यहाँ सुकुम्बासी हाल्दैछ कि घन्टीमा काडम ठोक्दैछ नि अस्ति भोट छ, तर अहिले फेरि वाक्क पऱ्यो, फेरि उही पुरानो ठिक, फेरि त्यो भरे पुरानो हालिदियो, ए अर्कै खोज्ने, यो समाज त्यस्तो छ।
समाजै त्यस्तै निर्माण भएको छ भन्नु।
तर मैले त अस्ति नै भनिदिएको, तपाईँले घन्टी मात्रै बजाउनु भएन, तपाईँले आफ्नो त्यसपछि आफ्नो तपाईँको चाहिँ होइन पुर्खाको तपाईँको भाग्य पनि फुटाउनु।
दर्शकवृन्द देखिराख्नु भएको छ, यहाँ लेखिएको छ, तिमीले भन्यौ पद होइन काम देऊ, हामी भन्छौँ स्टन होइन न्याय देऊ। देखिरहेका छौँ दुईजना दिदीबहिनीहरू चाहिँ यसरी अब हातमा यो खालको पम्पलेट बोकेर बसिराख्नु भएको छ, के गर्नुहुन्छ तपाईँहरू? अब
हामी चाहिँ जबसम्म सरकारले डोजर आतङ्क बन्द गर्दैन, यो काम तत्कालै बन्द गर्दैन, तबसम्म हामी चाहिँ यसको प्रतिरोधमा कडा रूपमा प्रतिवाद गरिरहनेछौँ।
के गर्नुहुन्छ? अब भोलि त सरकारले हान्दैछ, यहाँको बस्तीहरू भत्काउँदैछ, तपाईँहरू कसरी प्रतिवाद गर्नुहुन्छ?
हामी चाहिँ यहाँनिर मानव साङ्लो एकअर्कामा हात बाँधेर चाहिँ यसको प्रतिरोध गरेर यहीँनिर हामी धरना जस्तो बसेर चाहिँ प्रतिरोध गरिरहनेछौँ।
के छ अब रास्वपा पार्टी कार्यालय जाने भनेर पनि भन्दै हुनुहुन्थ्यो तपाईँहरूले, के छ, के गर्नुहुन्छ त्यहाँ गएर?
त्यहाँ चाहिँ भूमिहीन सुकुम्बासी सङ्घर्ष समिति लगायतको उहाँहरू जानुहुन्छ। हामी चाहिँ, म चाहिँ जेनजी मुभमेन्ट अलायन्सबाट हो। हामी जेनजी साथीहरू चाहिँ यहाँ सल्लाह गरेर हामी सायद माइतीघर मण्डलामा धरना बस्छौँ होला।
कति वर्ष भयो तपाईँहरू चाहिँ यहाँ बस्नु भएको?
म त यहाँ बसेको होइन।
तपाईँ जे होस् आवाज उठाउनको लागि मात्रै आउनु भएको हो।
हजुर हजुर।
के छ त सरकारले सुन्ला त तपाईँहरूको आवाज?
सरकार भनेको सरकार चाहिँ सधैँ पनि नागरिकको हुनुपर्छ, जनताको हुनुपर्छ। यदि जनताको आवाज सुनेन भनेदेखि जनताभन्दा बाहिर गएर यो सरकार कसरी रहन्छ भन्ने कुरा हाम्रो मान्यता हो। त्यही भएर सरकारले चाहिँ जनताको आवाज सुन्नुपर्छ। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहीन दलित समुदायको आवाजलाई न्यायलाई मार्न पाइँदैन, न्यायको किनबेच गर्न पाइँदैन। सरकारले चाहिँ न्याय स्थापित गर्नुपर्छ, सामाजिक न्याय स्थापित गर्नुपर्छ भन्ने हाम्रो माग।
अब सामान पनि सार्न यहाँबाट सुरु गरिसक्नु भएको छ, के छ त्यो सामानहरू चाहिँ कता जाँदैछ अथवा के हो त्यो चाहिँ अलिकति थोरै भनिदिनुहोस् त। बिहानदेखि नै ती फोटोहरू सामाजिक सञ्जालमा यत्रतत्र आइरहेका छन्।
ती सामानहरू चाहिँ सायद यहाँनिर हिजैदेखिको जुन साँझदेखिको माइकिङ गरिरहेछ, त्यो माइकिङ गरे पछाडि केही समुदायहरूले, केही व्यक्तिहरूले चाहिँ सामानहरू पनि आफ्नो ठाउँमा ओसार पोसार गर्दै हुनुहुन्छ। तर यहाँनिर समग्र सबै यहाँको स्थानीयवासीहरूले चाहिँ त्यो सामानहरू ओसार पोसार गर्नु भएको छैन, प्रतिरोधमै जुटिरहनु भएको छ।
हजुर, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले चाहिँ तत्कालै यो समस्या, भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। हालै सरकारले चाहिँ एकातिर शासकीय सुधारको 100 बुँदे बाचापत्रको 91 बुँदामा चाहिँ भूमिहीन सुकुम्बासीको समस्या 1000 दिनभित्र समाधान गर्छु भनेको छ र त्यो 1000 दिन नपुगिकन त्यसको अगाडि नै फेरि त्यही भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूमाथि चाहिँ डोजरको आतङ्कबाट चाहिँ सरकारले आफ्नो बल र दम्ब चाहिँ देखाइरहेको छ। यो तत्कालै रोक्नुपर्छ। यदि रोकेन भनेदेखि सडकभन्दा टाढा न यो सत्ता छ न शासक छ भन्न चाहन्छु। Thank you so much.
यता मिलायो अर्को आन्दोलन गर्छ, राज्य चलाउनु यार सजिलो छैन नि। तर के के गर्नु, घन्टीको समर्थक भन्ने कि भेडा भन्ने, मलाई झोले झोले भन्दै गाली गर्न आउँछ, आउँछ, ए केही पाउँदैन न, यसको त ओठ यस्तो, मुख यस्तो, फलानु त्यस्तो, माथिको यस्तो, तलको यस्तो भन्दै बस्छ यिनीहरू। नै रियल कुरा गर्दैन मैले क्या यिनीहरूलाई।
तपाईँहरू कसरी रोक्नुहुन्छ अब?
हजुर,
कसरी रोक्नुहुन्छ? भोलि त सायद आउँदैछ डोजर र यो बस्ती सबै भत्काउँदैछ।
मैले रोक्ने होइन, सुकुम्बासी बस्तीका जनताले आफ्नो ज्यान दिएर पनि रोक्न तयार छ। आवश्यक पर्दैन हामी नै आउँछौँ।
सम्भव होला?
हजुर,
तपाईँ ज्यान दिनुहुन्छ सुकुम्बासी बस्तीको लागि?
सम्भव होला?
ज्यान किन दिने, आवश्यक पर्छ ज्यान लिने हो नि। तपाईँ फेरि यस्तो बात गर्ने हो तपाईँ तपाईँ आफै प्रश्न गर्नुहुन्छ त, ज्यान दिने अनि सुकुम्बासीको पक्षमा बोलिदिने मान्छे, लडिदिने मान्छे नै ज्यानै दियो भने सकेन नि।
ज्यान लिने तपाईँ?
नानी त्यो पनि के प्रश्न गरायो? ज्यान दिने लिने पनि हुनसक्छ, तर त्यस्तो नहोस्। सजिलो छ त, उपाय छ त, ब्याक हुने, सुकुम्बासीको नेताहरूसँग छलफल गर्ने हो। कति दिनभित्रमा कहाँ कहाँ कुन कुन ठाउँमा यो ठाउँमा कतिवटा बस्ती छ, कतिवटा घर छ, हो उनीहरूलाई कहाँ कहाँ राख्न सकिन्छ हिसाब किताब गर्ने अनि राख्ने। अनि भत्काउनु पर्दैन कि उनीहरूले आफैले भत्काउँछ, त्यहाँको टिन खाबा साबा के के छ ड्याङ बोकेर लान्छ नि यार, होइन? लाँदैन त, डोजरले हान्दा के हुन्छ, जम्मै खेर जान्छ क्या, जस्ता पनि गयो सारा गयो। सत्य कुरा बोल्दैन मैले त, तर मैले बोलेको मलाई कसैले पत्याउँदैन। अस्ति चुनावमा गएको मलाई पत्ता साफ पारेर पठाइदियो हेर्नुहोस्, पत्याउँदैन नि हो। त्यसैले भोलि या त कहिल्यै पनि सुकुम्बासीमा या त कुनै पनि जनता घरमा डोजर चल्न असम्भव छ। डोजर चलेको दिन डोजरले सुकुम्बासीको जनताको घर ढल्छ, त्यसले गर्दाखेरि बालेन शाहको कुर्सी समाप्त हुन्छ है।
तर सरकारले त बारम्बार माइकिङ गरिराखेको छ नि त, हिजो बेलुकादेखि नै बस्ती हटाउ बस्ती हटाउ भनेर भनिराख्नु भएको छ।
त्यही त मैले अघि भने त बाबा, सरकारले माइकिङ गर्यो हटाउ हटाउ, हटेर जहाँ जाने काम भने क्या, हामी हट्न तयार छौँ भनेको छ त सुकुम्बासीले।
लजमा लगेर राख्नुहुन्छ अरे, त्यही भनिराख्नु भएको लजमा राख्ने अरे, लजमा।
ल यहाँ सुन्नुहोस् न, आमा आमा
सम्भव हो त्यो?
कहाँको लज हो त्यो? त्यो अहिले त्यहाँ मैले यसो हेरेँ, भिडियो पनि हेरेँ, त्यो बिचरा बाबुराम भट्टराईले पनि त्यहीँ राख्ने भन्थ्यो पहिला, त्यो असम्भव भएर बिचरा ब्याक हटेको कि हो। के को लज नसक, तुरुन्तै मिटिङ गर्ने, छलफल गर्ने, बहस गर्ने, उहाँहरू जस्तोसँग मजाले आउने, सुकुम्बासीमा आउने होइन, त्यसमा सुकुम्बासीको नेतृत्वहरूसँग बहस गर्ने, छलफल गर्ने र कहाँ कहाँ जग्गा राख्न दिन सकिन्छ, कहाँ कहाँ बसाउन सकिन्छ हो, त्यो भूमिहीन सुकुम्बासी विभिन्न छ नि त, हो त्यो व्यवस्था मिलाउने, बल्ल उहाँलाई राम्रोसँग लै अब हामीले तपाईँलाई राहत दिएका छौँ, अब तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, यति दिनभित्रमा खाली गर्नु होला, बल्ल पो भन्ने होला त। हत्त न पत्ता आएर पुरा राणा पल्टेर के भन्ने बालेन शाहलाई यार, अचम्म लाग्छ मलाई।
ठ्याक्कै एक वर्ष अगाडि काठमाडौँ महानगरको मेयर हुँदा पनि बालेन्द्र शाहले यहाँ आएर चाहिँ डोजर चलाउनु भएको थियो। एक वर्ष पश्चात उहाँ अहिले सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। अब त उहाँकै सरकार छ, अब त उहाँले हटाएरै छाड्नुहुन्छ होला नि त।
सम्माननीय पदमा बसेको मान्छेले अपमानजनकको काम गर्न भने क्या? सम्मान भने के हो? सम्माननीय भने के हो? पहिला आफ्नो पदलाई बुझ्नु पर्यो। सम्माननीय भनेको सबैलाई सम्मान गर्न सक्ने सम्माननीय भनेको क्या? प्रधानमन्त्री भनेको के हो? मन्त्रीको नि प्रधान प्रमुख मन्त्री क्या हो? अब यहाँ हुन त फेरि यहाँ अब यो सायद बुझिहाल्यो पत्रकारले होइन, म त त्यति पढाएको छैन, मलाई कतिले अनपढ गाउँ आएर यो त्यहाँ जङ्गली हत्याराको छोरो या ल हेरेर मागे त हो नै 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 भन्छ क्या मलाई।
भनेको जङ्गली तपाईँ हो
अनि मलाई जङ्गली कसले भन्छ भनेर यसो हेर्छु, त्यो पनि जङ्गली छ फेरि, त्यो पनि कहाँ पाहाडमा जन्मेको, खोल्सामा जन्मेको, आमाले बिचरा भारी बोक्दा बोक्दै होइन, तपाईँको चाहिँ खोल्सामा पाएको के के केटाहरू क्या। जङ्गल त हामी जङ्गल त हो यार, मानव समाज नै जङ्गलबाट उत्तरी भएको छ नि।
रवि लामिछानेज्यूले के भन्नुभएको थियो भने चुनाव अगाडि, यदि सुकुम्बासीमा डोजर चल्यो भने म मेरो छाती लगेर चाहिँ उहाँहरूलाई बचाउँछु भनेर भन्नुभएको थियो। खोइ त छाती थाप्छु भनेर भन्नुभएको थियो।
छाती थापिदिन्छु भन्नुभएको थियो।
के भन्नुहुन्छ रवि लामिछानेज्यूलाई?
गुड गुड प्रश्न। चुनावको बेलामा छाती थाप्छु भनेको होइन, चुपचाप घनी छाप भनेको होइन। अब चुपचाप सुकुम्बासीमा आउने, आएर छाती थाप हो नि त, थाप्नु पऱ्यो नि यार, के भनेको यो? जो पनि आउने उही चोर भन्ने, पुरानो चोर भन्दा भन्दा वाक्क परेर बेचारा हाम्रै मान्छेले भोट हाल्थ्यो, खम्ला खुम्ला हाल्थ्यो, हाम्रो 9 लाख कार्यकर्ता त 8 लाख भोट आएको छैन। नै हाल्थ्यो त के गर्नुहुन्छ कि अब? नै वाक पऱ्यो भने जनता त यार, पपरायो भने त यो त स्वीकार्नु पऱ्यो नि त। तर राम्रो गर न यार, हामी त जसले पायो भने ओके छ त। गणतन्त्र छ, संहिता छ, सारा संविधान छ, त्यसमा तपाईँको हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्गको अधिकार सुनिश्चित छ। त्यस्तो टेकेर ड्याङ ड्याङ विकासमा जाउँ न। अनि विकास गर्छु, परिवर्तन गर्छु, पुरानोले केही पनि गर्न सकेन, हामी गर्छौँ भन्ने फेरि पुरानोले गरिदिएको पनि आएर।
त्यसो भए रवि लामिछानेले गफ मात्र हाने, यो पटक भोट लिएर आउनको लागि सुकुम्बासीमाथि चाहिँ राजनीति गरे।
रविलाई बिचरा भन्न चाहन्छु, बिचराले त्यत्रो दुःख गरेर जेल नेल पनि भोग्यो, खायो कि खाएन, पार्टी बनायो, लास्टमा काम गर्ने निकाल्यो, मकै खाने भाल्यो, अर्को आएर लम्मा खाइदियो। हो नै खाइदियो त अब गर्नुहुन्छ कि नै हो त? अब फेरि यहाँ मान्छे पठाउनु फेरि खाइदियो बिचरा, अहिले हेरेर छ बिचरा। अब कहाँबाट कहाँ पुगेर राजनीति हेर्नुहोस्। पा हुँदा फेरि यहाँ भन्न भएन बिचरा, त्यो सुदन गुरुङ फुत्किहाल्यो गृहमन्त्री, थियो पानी बाँड्ने मान्छेहरू गृहमन्त्री भइदियो। नै नै मैले त त्यो गुरुङ, ऊ पनि गुरुङ, म पनि चेपाङ हो क्या, ऊ पनि जनजाति, म पनि जनजाति हो क्या, म त माया त गर्छु नि त यार, सपोर्ट गर्छु नि। तर
छैन।
अनि बाँसको व्यवस्था सरकारले नगरिकन भत्काउन लागेको हो।
खोइ त कहाँ छ गरेको छ त? यो बस्तीमा एउटा मान्छेलाई सोध्नुहोस्, एउटा मान्छेलाई सोध्नुहोस्, यहाँ 800 घर परिवार जति छन्, एउटा मान्छेलाई सोध्नु राज्यले तपाईँहरूको कसलाई आएर सोध्यो, कुन व्यवस्थाको लागि भनेदेखि, कुन व्यवस्था कुन भनेदेखि व्यवस्थाको लागि भनेदेखि छलफल गर्न आयो, कसलाई सोध्नुहोस् त, कसैले भन्नुहुन्छ छ यहाँ कसैसँग प्रमाण छन्? थापाथली बस्तीमा व्यवस्थापनको लागि हामीले यो यो पहल गरेका छौँ, यहाँ लाने भनेर भनेको यहाँको समुदायलाई एकजना मान्छेलाई भनेको छ।
भनेपछि अब भोलि के हुन्छ त? कति दिन अगाडि जानकारी आयो तपाईँहरूलाई?
मलाई भनेदेखि लिखितमा कसैले पनि यो बस्तीको लागि भनेर आएको छैन। मिडियाकै सहायतामा, मिडियाकर्मीको सहायतामा भनेदेखि हामीले बाहिर कुरा सुनेको हो, त्यही लगभग 3 दिन जति भयो होला।
3 दिनमा तपाईँहरूले 800 घर धुरीलाई सार्न सक्नुहुन्छ त दाइ?
तपाईँले अझ
हजुर
800 घर धुरीलाई 3 दिनभित्रमा सार्न सक्नुहुन्छ त? यदि
होइन, यहाँ यहाँ यहाँ
होइन, सार्ने
बास व्यवस्था छैन
यहाँ 800 घर धुरी छैनन्।
ठाउँ चाहिँ राज्यले गर्ने हो, सार्ने राज्यले सार्ने हो, कहाँ सार्ने उहाँको काम हो होइन।
अहिले यहाँ चलाउने भनेको यहाँ 145 हो क्या घरधुरी?
हामीले सार्ने ठाउँ कहीँ पनि छैन, हामी भन्दा कहीँ नभएर भन्दा यहाँ आएर बसेका हुन् होइन। अब राज्यको काम हो, राज्यको जिम्मेवार, राज्यको दायित्व, राज्यको जिम्मेवार हो।
तपाईँ।
अब भोलि के हुन्छ त?
अब भोलि भनेदेखि के हुनु र हाम्रो लागि त केही पनि हुँदैन,
तयारी त होला नि।
अब यहाँनिर कति सुत्केरी होइन, कति सुत्केरी छन्, कति बालबच्चा छन्, कति वृद्धहरू छन्, अब उनीहरूको हालत के हुन्छ त?
हाम्रो केही तयारी छैन, हामी त छ उहाँहरूको भनेदेखि उहाँ कुन अवस्था कुन उसले आउनुहुन्छ, उहाँहरूको भनेदेखि यहाँ भनेदेखि गर्ने व्यवहारसँग मेल के अरे ऊ हुने कुराहरू हो त्यो।
तपाईँहरू त अहिले रास्वपा पार्टी कार्यालय घेर्न जाने भनेर पनि भन्दै हुनुहुन्थ्यो, के हो खास तयारी आजको?
अब होइन, रास्वपा पार्टीले नि त राष्ट्र चलाएको छ नि त, रास्वपा पार्टीले राष्ट्र चलायो नि त, दुई तिहाई बहुमत उहाँले नै पाएको हो त नि। अनि अहिले भनेदेखि दुई तिहाई बहुमत हिजो उहिले पुरानोको भन्ने कुरा काटेर भनेदेखि बस्ने बेला हो त उहाँ, अहिले त्यो समय हो त उहाँहरूको। दुई तिहाई शक्ति भएकोले भन्दा आफ्नो भनेदेखि त कति भेट्छन् यहाँ उहाँहरूको राज्यको रुल्स होला, ऐन होला, कानुन होला, यो वर्गले पाउने भनेदेखि मौलिक अधिकारहरू कुराहरू होलान्, ती त भनेदेखि त उहाँहरूले भनेदेखि राज्यमा बसेर त्यो त लागू गर्नु पर्ला नि त।
कतिले त आजै घर सार्न थालिसकेका छन्।
कतिले सार्यो हो, कतिले कति मैले भनेदेखि टिपेर राखेको छु, 9वटा 8वटा कति भनेदेखि कोठाहरूमा लगेर राखेका छन्। त्यो पनि भनेदेखि बिचरा आफ्नो।
नमस्ते सर, बालेन सर तपाईँलाई मैले पहिलादेखि चिनेको थियो, रवि सर तपाईँलाई पनि चिन्नुभएको थियो, हाम्रै चितवनबाट जितेर आउनुभएको तपाईँ। अनि हाम्रो के गौतम भन्ने सोभिता गौतम दिदी, दिदी के भन्नु बहिनी नै हो, तपाईँ पनि त्यहीँ हाम्रै बस्तीबाट जितेर आउनुभएको, बस्ती भनेको मतलब हाम्रै चितवनबाट जितेर आउनुभएको हो।
सोभिता गौतम।
तपाईँहरूले यो बस्ती भड्काउनु चाहिँ कुन आधारले आउनु लाग्नु भएको कि तपाईँहरू? ल कमसेकम वास्तविक सुकुम्बासीहरू त यसो हेरेर त दिनु पऱ्यो नि त नि। ल हुने खाने गो खाने त ऊ भट्टाभट तपाईँहरूले नि मिडियाले पनि खिचिसकेको छ, अब भागिसकेको छ। हामी त अब सामना केही पनि छैन, हामी त यहाँ बसिराख्नु पऱ्यो नि त नि। हामीलाई चाहिँ कहाँ लगेर राख्ने? मेरो चितवन जग्गा हो, चितवन जिल्ला हो, मेरो चितवन जिल्लामा 2-3 कट्ठा जग्गा दियो भने पुग्छ। तपाईँहरू त सयौँ बिघा जग्गा छ अरे त, अनि त्यत्रो जग्गा राखेर के काम त नि? मैले तपाईँको जग्गा मागेको होइन नि, फेरि मेरै जिल्लामा 1-2 कट्ठा जग्गा दियो भने नि हाम्रो त बच्चाहरूलाई बस्नुलाई पनि काम लाग्यो होइन, बच्चाहरूलाई पनि पढाइलाई लेखाइ गर्नु काम लाग्यो, हो त्यस्तो हुनुपर्छ। अब के भन्नु है, भन्दा भन्दै
अब कहाँ जाने त दाइ? अब आजको भोलि कहाँ जाने त?
त्यो त आजको भोलि अनि कहाँ जानु भन्ने के, अब हुने भयो उयो, अब तपाईँहरूले पनि खिचिहाल्नु भयो होइन, हुने त यसरी गाडीमा भट्टाभट बोकेर गयो, हामीसँग त केही पनि छैन, कहाँ चाहिँ गएर बस्नु त नि? कोठा भाडा तिर्नु सक्दैन, एक त काम चलेको छैन, रङ पेन्टिङ काम गरेर हिँड्छु म है। अनि त्यस्तो हुँदा हुँदै पनि यस्तो स्थिति देख्दा देख्दै पनि यहाँ सरले चाहिँ यो के गर्नु लाग्नु भएको म अचम्म लाग्यो होइन। एकलौटी सरकार चल्योमा त्यो रवि के भन्छ सुजन सरलाई किन हटाएको, सुजन सरले किन सरकार छोडेको हो? त्यहाँ मैले नि हल्का फेसबुकमा नि हेरेको थियो, तपाईँहरूको हल्का इन्डिया र त्यो अमेरिकासँग हल्का फुल्का राजनीति हल्का फुल्का चलेको जस्तो शङ्का पनि लाग्न थाल्यो मलाई।
अब के हुन्छ? अब त्यो बाहिरको कुरा छोडिदिउँ, अब यो सुकुम्बासी बस्तीको चाहिँ के हुन्छ दाइ? के बुझ्नु भएको छ?
अब
साथीभाइहरूले के भन्नुहुन्छ?
साथीभाइहरूले के भन्नुहुन्छ भने अब होइन नहुनेलाई त जग्गै दिए नि हुन्छ होइन, आफ्नो आफ्नो जिल्लामा आफू आफूलाई जग्गा दिँदा नि हुन्छ होइन। नहुनेलाई चाहिँ हुनेले त अब तपाईँहरूले अब मिडियाले खिचिसकेको छ होइन, अब त्यति बोकेर भागिरहेको छ। हाम्रो त के चाहिँ छ र, हाम्रो कहाँ चाहिँ जानु त नि? अब घर यही हो, मेरै घर यही हो।
अब छाती थाप्ने बाहेक केही छैन?
छाती थाप्ने बाहेक केही पनि छैन। अब रवि दाइले के भन्नु, मेरै भाइ भनौँ न, अब सरै भन्नु पर्ला होइन, उहाँ सरले चाहिँ के भन्नु।